नमस्कार, कार्यक्रम समन्यायमा स्वागत छ। म रूपा खड्का। सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार नारा सहित हामीले भर्खरै मात्र आप्रवासन दिवस मनाएका छौं। आप्रवासन दिवस मनाइरहँदा पनि नेपाली श्रमिकहरू जो वैदेशिक रोजगारमा गएका छन् उनीहरू सुरक्षित छैनन् भन्ने कुरा हामी सबैले जानेकै छौं। श्रमिकहरू ऋणको पासोमा परिरहेका छन्। कतिपय श्रमिक त वैदेशिक रोजगारीकै क्रममा मृत्युवरण गर्न समेत बाध्य भएका छन्। वार्षिक 12 खर्ब भन्दा बढी रेमिट्यान्स मार्फत देशको अर्थतन्त्रमा योगदान गर्ने आप्रवासन क्षेत्र सधैँ ओझेलमा किन छ? राज्यले श्रमिकको सुरक्षालाई प्राथमिकतामा राखेर काम किन गरिरहेको छैन? वैदेशिक रोजगारी नेपालीको स्वेच्छा भन्दा पनि बाध्यता हो। यसलाई सुरक्षित र मर्यादित बनाउन के के गर्नुपर्छ होला त? यिनै विषयमा छलफलका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्य बहादुर खत्री, यसैगरी आप्रवासन विज्ञ सरू जोशी श्रेष्ठ र अधिवक्ता कृष्ण प्रसाद न्यौपाने। यहाँहरू सबैलाई स्वागत छ। आप्रवासन दिवस मनायो, विभिन्न कार्यक्रमहरू पनि भयो, जनचेतना पनि फैलाइरहेका छौँ। लामो समयदेखि यो विषय, यो मुद्दामा छलफलहरू त हुने नै गरेको छ। तर दिवस मनाइरहँदा पनि नेपाली श्रमिकहरू ठगीको चंगुलमा परि नै रहेका छन्। सुरुमा म सूर्य सरबाट सुरु गर्न चाहन्छु। वैदेशिक रोजगार विभागमा अहिलेसम्म पनि श्रमिकहरू ठगिरहेको विभिन्न उजुरीहरू त आइ नै रहेका छन्। त्यो चाङ पल्ट्याएर हेरिरहँदा तपाईँलाई कस्तो लाग्छ, अवस्था के छ?
वैदेशिक रोजगारको क्षेत्रमा खास गरेर दुई खालको ठगीहरू देखिन्छ। एउटा चाहिँ संस्थागत रूपमा, संस्थागतको ठगीलाई कसरी भन्न सकिन्छ भने जुन कामको लागि भनेर पठाइयो त्यो काम चाहिँ नदिने, जुन सेवा सुविधा उपलब्ध हुन्छ भने त्यो सेवा सुविधा उपलब्ध नगराउने, त्यो खालको चाहिँ नि अवस्था देखिएको कारणले गर्दाखेरि संस्थागत रूपमा यसलाई के हुन्छ भने कामदारलाई मैले यो सुविधा दिन्छु, यो काममा लगाउँछु भनेर भनिसकेपछि त्यही काम दिनुपर्छ, त्यही सुविधा दिनु उपलब्ध गराउनुपर्छ। र यदि त्यो गरिएन भने त्यो चाहिँ संस्थागत रूपमा चाहिँ उसलाई ठगिएको, उसको हक अधिकार खोसिएको महसुस हुन्छ भने अर्को चाहिँ व्यक्तिगत रूपमा हुने हुन्छ। र हामीले चाहिँ वैदेशिक रोजगार विभागले दुईटै मुद्दाहरू हेर्छौँ। व्यक्तिगत रूपमा हुने चाहिँ जसलाई वैदेशिक रोजगार व्यवसायको इजाजत नै छैन, इजाजत पत्र नै प्राप्त गरेका छैन, त्यो काम गर्ने अनुमति नै छैन, त्यस्ता व्यक्तिले पनि तँलाई वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर धेरै ठाउँमा ठग्ने गरिराखेको छ। सबैभन्दा जटिल संस्थागत भन्दा हामीलाई अहिले देखिएको व्यक्तिगत ठगी चाहिँ ज्यादै जटिल छ।
10 वर्ष अगाडि पनि अवस्था यही थियो, अहिले पनि यही छ।
यो व्यक्तिगत ठगीको मात्रा त बढिराखेकै देखिएको छ। बढी यो हरेक दिन अब हामीले सञ्चार माध्यमबाटै सुनिराखेका छौँ नि, कतिपय मान्छेहरू अमेरिका जाने भनेर बाटोघाटोमा त्यसरी हिँडेका छन्, गैर कानुनी बाटोबाट, अवैध बाटोबाट जाने। त्यो चाहिँ जुन चाहिँ व्यक्तिगत रूपमा गरिएको ठगी चाहिँ ज्यादै ठुलो हुन्छ। संस्थागत रूपमा गरिएको ठगी चाहिँ लाई हामीले चाहिँ तत्काल न्याय दिन पनि सकिन्छ, किन भन्दाखेरि उसले चाहिँ केही न केही सर्टेन पर्सेन्ट चाहिँ नि सरकारसँग अनुमति राखेर धरोटी राखेर चाहिँ काम गरिराखेको हुन्छ। उसलाई क्षतिपूर्ति हामीले धरोटीबाट काटेर पनि दिन सक्ने अवस्था हुन्छ। र त्यो व्यक्ति चाहिँ अलपत्र पर्यो, समस्यामा पर्यो भने यसलाई उद्धार गर्नुपर्छ, तैँले जसरी गर्नुपर्छ भनेर उसलाई चाहिँ कम्पनीका सञ्चालकहरूलाई हामीले प्रेसर गर्न सकिन्छ। जुन चाहिँ व्यक्तिगत हुन्छ त्यो चाहिँ असाध्यै चाहिँ योजनाबद्ध रूपमा ठगिएको हुन्छ, त्यो चाहिँ जटिल हुन्छ हामीले चाहिँ, किन भन्दाखेरि
यो योजनाबद्ध किसिमका जति पनि घटनाहरू हुन्छन् जहाँ श्रमिकहरू ठगिएका हुन्छन्, श्रमिकहरू पनि राम्रो जीवन जिउने, हैन, परिवारको जीवन बनाउने भनेर उनीहरू आफै त्यो बाटोमा गइरहेका हुन्छन्। तर कतिपय अवस्थामा अज्ञानता पनि हुन्छ। एसिया प्रशान्त क्षेत्रमा काम गर्नुभयो 2 दशक जति त यहाँले यो विषयलाई एकदमै नजिकबाट निहाल्नु पनि भयो नि त, परिवर्तन भयो कि भएन?
केही हदसम्म परिवर्तनहरू भएका छन्, तर परिवर्तनको तुलनामा समस्याहरू अरू जटिल समस्याहरू आएका छन्। हिजोको त्यो परिवर्तन थेग्ने नै सरकारको संरचनाहरूमा प्रश्न छ। त्यति कपासिटी, त्यति क्षमताले पुग्छ कि पुग्दैन। जति मानिसहरू नेपालबाट संस्थागत र व्यक्तिगत रूपले गइरहेका छन्, त्यो विषयको जटिलतालाई सम्बोधन गर्ने नै ह्युमन रिसोर्स म्यान पावर भन्छ नि, र एउटा टेक्निकल पर्सनहरू, बजेटहरू नै त्यति बेला नै अपुग भइरहेको बेलामा अब अहिले त रोमानिया भनेको छ होइन, युरोपियन कन्ट्रीहरू भनेको छ, अब ठगिने गन्तव्यहरू पनि परिवर्तन हुँदै गएका छन्।
हजुर, देशहरू थपिँदै गएका छन्।
त्यसकारणले एक हदसम्म प्रगतिहरू भइरहेछन् भने कति कुराहरूमा चाहिँ झन् हामी पछाडि पनि फर्केका छौँ।
अघि हाम्रो डी साहबले भन्नुभयो, व्यक्तिगत रूपले गएको मानिसहरूको त लास आयो भने हिजो उसले काम गरेर त रेमिट्यान्स यही देशमा पठाएको थियो, तर अहिले आएर चाहिँ उसले त्यो सेवा सुविधाहरूबाट ऊ वञ्चित हुन्छ, किनभने ऊ श्रमिकको रूपमा गएको हुँदैन। तर हामीलाई पनि थाहा छ कि ऊ श्रमिक त्यो फ्री के भन्छ त्यो भिजिट भिसामा गएको छ, त्यो ट्रान्जिटलाई प्रयोग गरेको छ, तर त्यहाँ उसको अकाल मृत्यु अथवा कुनै मृत्यु वरण गर्नु पर्यो भने उसको काठको बाकसमा सँगसँगै आएको व्यक्तिगत आएकोले 10 लाखको क्षतिपूर्ति पाउँदैन, स्वीकृति गरेर गएको सँगसँगै चाहिँ पाउँछ।
एकदमै एकदमै।
र विशेष गरी यसमा चाहिँ महिला श्रमिकहरू जो घरेलु श्रमिकको रूपमा गएका छन् त्यसमा चाहिँ उनीहरू सरकारले दिने सेवा सुविधाबाट वञ्चित छन्। नेपालको झन्डाले उनीहरूलाई चाहिँ समेट्न सकेका छैन।
फेरि यहाँहरू जस्तो गैर सरकारी सङ्घ संस्था मार्फत विभिन्न आयामहरूमा काम गर्दै त आउनु भएको छ, यिनै श्रमिकहरूलाई सचेतनाको जुन एउटा प्रक्रिया हुन्छ नि त्यसमा यहाँहरूले पनि त्यति पोख्त बनाउन सकिरहनु भएको छैन।
सचेतना बलियो कि आवश्यकता बलियो भनेर त्यो जोखितौली गर्यो भने आवश्यकता र चाहनालाई सचेतना चाहिँ कम पर्दो रहेछ कि। अब सँगैको त्यो घरको मान्छे पनि त्यहाँ गएर यस्तो गरिसक्यो, मोबाइल किनेको छ, अहिलेको आवश्यकताहरू पुरा गरेको छ, विदेशको प्लेन उड्याएको छ, नेपालमा रोजगारीको खोज्दाखेरि अब 17,300 रुपियाँ चाहिँ मिनिमम न्यूनतम पारिश्रमिक पाउने रोजगारीहरू पाएको छैन होइन।
पारिश्रमिक।
भनेपछि चाहिँ त्यो सचेतना भए पनि म सचेत छु तर म रिस्क लिन्छु भन्ने भिडहरू चाहिँ धेरै हुन थाल्नु हो। र अर्को चाहिँ सचेतनाको हामीले चाहिँ अहिलेको युवा पिँढीहरूलाई कस्तो किसिमको चाहिँ स्मार्ट किसिमको सचेतना चाहिएको छ र हामीले दिने सूचना प्रवाहमा उनीहरूले विश्वासै गर्दैनन् होइन। त्यो उनीहरूको त्यो मैले भने नि आवश्यकता र जुन हामीले सम्प्रेषण गरेको सूचना छ त्यसमा चाहिँ हाम्रो प्रयासहरू चाहिँ एकदम फितलो भएकै हो।
हजुर, महिला श्रमिकहरूलाई घरेलु श्रमिकका रूपमा विदेश जानमा विभिन्न प्रतिबन्धहरू पनि लगाइयो होइन, यो फुकुवाको लागि यहाँहरूले कस्ता कामहरू गरिरहनु भएको छ? फुकुवा हुनुपर्छ भन्ने कुरा चाहिँ किन हो खासमा?
के भन्ने
किनकि हामी सुरक्षाको कुरा गर्दा त उहाँहरू जोखिममा परेको पनि देखेका छौँ। यद्यपि फेरि महिला र पुरुष समानताको विषयमा कुरा गर्नुपर्दा महिलालाई जान नदिने भन्ने पनि हुनु भएन होला।
अब कस्तो भने चाहिँ रोजगारीको हक पुरुषलाई मात्रै हुन्छ भनेर भनेको छैन संविधानले चाहिँ।
हजुर।
रोजगारीको हक चाहिँ मौलिक हक हो, यो हुन्छ भनेर भनेको छ। तर महिलालाई चाहिँ उसको शारीरिक एउटा चाहिँ बनावटको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ ऊ थप रिस्कमा जोखिममा हुनसक्छ भन्ने कुरामा नेपाल सरकार सचेत छ। नेपाल सरकार सचेत भएर नेपाल सरकारले एउटा संरक्षणवादी दृष्टिकोण लिएर आएर चाहिँ महिलाहरूलाई जानुभन्दा अगाडि कहिले चाहिँ प्रतिबन्ध लगाइदिने, पुरै खाडी मुलुकमा काम, पुरै घरेलु श्रमिकमै प्रतिबन्ध लाउनु भयो, अर्कोपल्ट चाहिँ खाडी मुलुकमा लाउनु भयो, अर्कोपल्ट 30 वर्षभन्दा मुनिकोलाई चाहिँ लाउनु भयो, अर्कोपल्ट 2 वर्षभन्दा मुनिको बालबच्चा छ भने उहाँलाई प्रतिबन्ध लाउनु भयो होइन, अनि लाउनु भयो। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अन्य देशको सरकारहरू र नेपाल सरकारसँग चाहिँ छलफलहरू फेस टु फेस टक गराउँदाखेरि उहाँहरूले के भन्नुभयो भने श्रीलङ्काले पनि भन्नुभयो, फिलिपिन्सले पनि भन्नुभयो, बङ्गलादेशले पनि भन्नुभयो, प्रतिबन्ध लाउँदाखेरि त झन् बढी उनीहरू चाहिँ जोखिममा पर्दो रहेछन् होइन। बरु हामीले प्रतिबन्धलाई सम्बोधन गऱ्यौँ भने त्यसको जोखिम हिजो श्रीलङ्काले भनेको सम्झिन्छु म, हिजो 5400 वार्षिक केस आउँथ्यो भने अहिले 5000 केस आउन थाल्यो, अर्कोपल्ट 4500 केस आउन थाल्यो। किनभने त हामीले क्रियाशील बनायौँ नि त्यो संरचनाहरूलाई त्यो ठग्नलाई भनेर एउटा कुरा त्यो। अर्को कुरा मर्यादाको कुरा, एउटा श्रमिक पुरुष र चाहिँ मर्यादित ढङ्गले जान्छ, महिला चाहिँ लुकेर जानुपर्ने अवस्था छ। अर्को कुरा उसले पाउने सेवा सुविधाहरू जति पनि छ नि त्यसमा चाहिँ गभर्मेन्टले सरकार टु सरकारले चाहिँ बाइलेटरल टक गरेर यति यति न्यूनतम देऊ भन्छ भने त्यो थाहा नपाएको महिलाहरूको बारेमा त सरकारले बोलिदिने भएन होइन। अनि अर्को कुरा उता के भयो, चाहे त्यो कोभिडको कुरा होस् चाहे के कुरा होस्, उनीहरूको चाहिँ उसले पाउने सेवा सुविधा सूचना क्षतिपूर्ति सबै कुराहरू चाहिँ उसको चाहिँ जोखिममा पर्यो
उदाहरणकै लागि हेर्ने हो भने ओमानसँग त हाम्रो सम्झौता नै छ नि त, अन्य देशहरूसँग पनि त्यही किसिमको द्विपक्षीय सम्झौता गरेर अगाडि बढ्न सकिने स्थिति छ कि छैन?
छ। र यसमा नेपाल सरकारले एकदमै राम्रो स्ट्यान्ड लिएको छ। नेपाल सरकारले घरेलु श्रमलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ एउटा निर्देशिका बनाएको छ, तर त्यो निर्देशिका कार्यान्वयनमा आउनुभन्दा अगाडि नै 2 कि 3 पल्ट चाहिँ त्यसको संशोधन भइसक्यो। किनभने घरेलु श्रमिकको विषयमा अहिले श्रम मन्त्रालय भन्दा पनि ठुलो निकायको रूपमा चाहिँ श्रम सम्बन्धी संसदीय समिति बस्नु भएको छ र उहाँहरूले आफूलाई चाहिँ हामी चाहिँ सुपर एउटा बडी हो भनेर चाहिँ निर्णय दिनुहुन्छ, जुन श्रम मन्त्रालयसँगको उहाँहरूको त्यति छलफल गरेको हुँदैन। नेपालमा देखिएको एउटा ठुलो समस्या चाहिँ मैले के देखेँ भने यो वैदेशिक रोजगार चाहिँ श्रम विभाग र श्रम मन्त्रालयले मात्रै हेर्ने विषय होइन। अहिले यदि राजदूतावास विदेशबाट चाहिँ उनीहरूको एटेस्टेसन के भन्छ प्रमाणीकरण गर्नुपर्छ भने त्यो परराष्ट्र मन्त्रालयको इस्यु हो। महिला श्रमिकहरू धेरै आपद विपदमा छन् भने महिला मन्त्रालयले उठाउनु पर्ने इस्यु हो। स्थानीय निकायलाई बलियो बनाउनु पर्ने छ भने फेडरल गभर्मेन्टको कुरा हो।
समन्वयात्मक भूमिकै छैन भन्न खोज्नुभयो यहाँले।
अहिले के भन्छ भने होल अफ सोसाइटी अप्रोच र होल अफ गभर्मेन्ट अप्रोच हुनुपर्छ भनेर भनिन्छ। एकदम राम्रो उदाहरण चाहिँ श्रीलङ्काले, फिलिपिन्सले 17वटा मन्त्रालयहरूको एउटा कार्ययोजनामा बसेर काम गर्नुहुन्छ उहाँहरू। यहाँ त मन्त्रालयहरूको पोर्टफोलियो छ। I'm sorry to say that DG साहब, तर मन्त्रालयमा कुन मन्त्री कसले नेतृत्व गरे हुन्छ, त्यो अनुसारको बजेट कसकोमा हुन्छ, त्यो अनुसारको पोर्टफोलियो हुन्छ। त्यसो गर्दाखेरि श्रम मन्त्रालय धेरै चाहिँ अलिक ओझेलमा परेको हुन्छ।
हुन्छ। फेरि मन्त्री हुँदाखेरि कुन चाहिँ मन्त्रीले प्रचारबाजी युक्त एउटा काम गर्ने र अलिकति भाइरल पनि हुने र त्यो कारणले गर्दा काममा भन्दा पनि नाम मात्र अलिक बढी मात्रामा अगाडि आउने कुरा पनि छ। म एकैछिन अधिवक्ताज्यूतर्फ लाग्न चाहन्छु। कृष्ण प्रसादजीले पनि लामो समयदेखि आप्रवासनको मुद्दा हेर्दै पनि आउनु भएको छ। कस्ता कस्ता मुद्दाहरू यहाँसम्म आइपुग्छन्? खासमा श्रमिकहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूको समस्या के छ?
अब खास गरी मुद्दाहरू त अब दुई किसिमका छ, अघि डिजी साहबले भन्नुभयो, संस्थागत र व्यक्तिगत भन्छन्। संस्थागत भनेको यो ह्युमन रिसोर्स मेन पावरहरू छ, उहाँहरूले पठाएको श्रमिकहरूले उहाँ सेवा सुविधा नपाएको विषय एउटा विषय भयो भने, अर्को चाहिँ व्यक्तिगत रूपमा चाहिँ विदेश लगिदिन्छु भनेर विभिन्न देशमा लगिदिन्छु भनेर खास गरी यो खाडी र मलेसियामा त धेरै छैन र अरू खाडी र मलेसिया बाहेकको अन्य देशमा लगिदिन्छु भनेर ठुलो ठगी भइरहेको छ होइन। त्यस्ता किसिमका केसहरू अहिले खास गरी मेन पावरले भन्दा पनि कन्सल्टेन्सीहरूले बढी ठगेको केसहरू छ। अहिले पछिल्लो मैले अघि डाटा यसो हेर्दै थिएँ, 70% ठगी चाहिँ व्यक्तिगत ठगी रहेछ अहिले, व्यक्तिगत समस्या भनौँ न, र 30% चाहिँ संस्थागत समस्या छ होइन। यो चाहिँ अघि हजुरले भने जस्तो 10 वर्ष अगाडि पनि यही नै थियो समस्या होइन। र यसलाई कसरी अब रेड्युस गर्न सकिन्छ भनेर धेरै प्रयासहरू भएका छन्। तर पछिल्लो समय चाहिँ के भन्दाखेरि यो गलत सूचना सामाजिक सञ्जालमा के अरे विज्ञापनहरू दिने अनि लोभहरू देखाउने र व्यक्तिले ठग्ने प्रवृत्ति, कन्सल्टेन्सीको नाममा ठग्ने प्रवृत्तिहरू बढेको छ। र यो अहिले तपाईँलाई डाटा मैले भन्दाखेरि अदालतमा 395 अस्ति 80-81 को आबमा विभागको डाटाले 395वटा मुद्दा चाहिँ न्यायाधिकरणमा दर्ता भएछन्, जहाँ चाहिँ 24 करोड 50 लाख रुपियाँ चाहिँ बिगो त्यहाँ दाबी गरिएको छ होइन। त्यति धेरै चाहिँ नै त्यहाँनिर मुद्दाहरू छ। अझै 3400 मुद्दा चाहिँ प्रहरीमा मात्रै दर्ता भएका छन् होइन, वैदेशिक रोजगार सम्बन्धी। भनिसकेपछि यो ठुलो के अरे केसहरू धेरै छन्। अझै हाम्रो यो सेन्ट्रलाइज सिस्टम, खास गरी न्याय सिस्टम चाहिँ के छ भन्दा हाम्रो न्याय प्रणाली चाहिँ केन्द्रीकृत छ। यदि विकेन्द्रित हुने हो र स्थानीय तह र प्रदेश लेभलमा र जिल्ला लेभलमा पनि यसको न्यायिक संरचनाहरू हुने हो भने यो मुद्दाहरू धेरै उठ्छ, धेरै मुद्दाहरू हुन सक्छन्।
हजुर, तपाईँले अहिलेसम्म काम गरेर अगाडि बढिरहँदा अहिलेसम्म वैदेशिक रोजगार विभाग र प्रहरी बीचमा समन्वय कस्तो पाउनु भएको छ?
अहिले पछिल्लो समय चाहिँ वैदेशिक रोजगार विभाग र प्रहरी बीचमा समन्वय छ। हामीले के भने यो चाहिँ कस्तो खाले मुद्दा भने फौजदारी मुद्दा, जहाँनिर चाहिँ तपाईँको प्रमाण जो कोही मान्छेसँग प्रमाण हुँदैन, राज्यले त्यसमा सपोर्ट गर्नुपर्छ अनि इन्भेस्टिगेसन राज्यले गर्नुपर्छ।
हो।
त्यसो हुनाले विभागमा एउटा अनुसन्धान अधिकृत टेबलमा बसेर अनुसन्धान हुँदैन। त्यसो हुनाले प्रहरीको सहायता लिनुपर्छ भनेर हामीले प्रहरीबाटै यो मुद्दाहरू अनुसन्धान हुनुपर्छ भनेर हामीले नागरिक समाजले बारम्बार प्रश्नहरू गरेका थियौँ, बारम्बार आवाजहरू उठायौँ। पछिल्लो समय विभागले आफ्नो परिसरमै चाहिँ नि प्रहरी कार्यालय राखेर उहाँहरू मार्फत पनि केसहरू अनुसन्धान गरेको छ होइन, जसले गर्दाखेरि चाहिँ के अरे अनुसन्धान अलिक गहिरो हुँदै गएको छ। तर पनि विभिन्न हिसाबले चाहिँ कन्सल्टेन्सीहरू जहाँनिर गलत सूचना प्रवाह गरेको, सूचनामा चाहिँ गलत ढङ्गले सूचना गरेको कुरालाई रोक्ने हाम्रो कुनै संयन्त्र छैन, जसले गर्दाखेरि चाहिँ मान्छेहरू गलत सूचना गलत त्यसमा परेर चाहिँ समस्या के अरे गलत कुराको पछाडि लागेर चाहिँ के भने ठगीमा परिरहेको अवस्था छ। र त्यसलाई नियन्त्रण गर्न चाहिँ के भने विभागले नै, अब विभागमा ह्युमन रिसोर्स पक्कै पनि कम छ, तर यो एउटा छुट्टै एउटा के भनेदेखि त्यो मोनिटरिङ युनिट नै छुट्टै बनाएर विभागले इन्डिपेन्डेन्ट मोनिटरिङ युनिट बनाउनुपर्छ होइन, विभागको हुन चाहिँ। तर त्यो एउटा सानो युनिट त्यो बनाएर त्यो युनिटले खालि के भने त्यस्तो किसिमको अनुगमन मात्रै गर्ने काम गर्यो भने चाहिँ यस्तो ठगीलाई नियन्त्रण गर्न सहयोग पुग्छ भन्ने लाग्छ।
हजुर, सुरेश सरतिर इङ्गित गर्छु म, उहाँले भन्नुभएकै कुरालाई जोड्न चाहे। यहाँहरूले फरक किसिमले एउटा त्यस्तो धार नै बनाएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न श्रमिकहरूको मुद्दालाई अनुगमन गर्नको लागि, उहाँहरूको स्थितिलाई अनुगमन गर्नको लागि?
अब यसमा चाहिँ हाम्रो अहिलेको सोचाइ, हाम्रो छलफल भइरहेको विषय के हो भने संस्थागत मुद्दा हामीले हेरौँ, व्यक्तिगत मुद्दा चाहिँ प्रहरीलाई दिउँ भन्ने छ। मैले यसको जस्टिफिकेसन कसरी भन्न खोजेको भने यसमा
तर त्यो भनिरहँदा व्यक्तिगत मुद्दामा चाहिँ तपाईँहरू जवाफदेही नहुने भन्ने त त्यो त्यसबाट बस्न मात्र खोजे जस्तो देखिन्छ नि त, होइन?
होइन यसको होइन
यहाँहरूले पनि उत्तिकै जिम्मेवारीपनका साथमा काम त गर्नु पर्यो नि सर।
होइन यसको म लजिक दिन्छु। मैले कसरी लजिक दिन्छु भने व्यक्तिगत चाहिँ रोजगारीमा पठाउँदा व्यक्तिगत ठगीको चाहिँ विषय प्रहरीलाई दिँदाखेरि के हुन्छ भन्दाखेरि 77 जिल्लामा नेटवर्क हुन्छ। 77 जिल्लाबाट चाहिँ त्यसको अनुसन्धान तहकिकात गरेर अनि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मुद्दा दायर गर्नलाई सहज हुन्छ। जस्तै चाहिँ मैले के उदाहरण दिन खोजेँ भने कञ्चनपुरको मान्छेले ठग्यो भने हामीले पक्राउ पुर्जी लिएर कञ्चनपुर गएर त्यहाँको पुलिसलाई रिक्वेस्ट गरेर अनि चाहिँ उसले कुनै माध्यमबाट यहाँ चाहिँ काठमाडौँमा ल्याएर उसलाई चाहिँ नि कानुनी कारवाही गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो प्रोसिड्युर लामो हुन्छ। त्यसले गर्दा छोटो प्रोसिड्युर गरियो भने सम्बन्धित ठाउँमा डेमेन दिएर न्याय पाउनलाई प्रोसिड्युर अलि चाहिँ छोटो हुन्छ भन्न खोजेको हो। त्यो वैदेशिक रोजगार विभाग पन्छिन खोजेको होइन, होइन। हामीले चाहिँ वैदेशिक रोजगार प्रक्रिया छिटो न्याय पाओस्।
प्रक्रियालाई छुट्याउन खोज्नु भएको। त्यसो भए एउटा उदाहरण दिउँ न, पछिल्लो एउटा समाचारहरूमा पनि आइरहेको एउटा केस छ, जनकपुरका एकजना श्रमिक दिनदिनै धाइरहनु भएको छ विभागमा, उहाँले अझै पनि न्याय पाउन सक्नु भएको छैन होइन? कसरी यहाँहरूले उहाँहरूलाई हामी छौँ भनेर त्यो अनुभूति कसरी गराउनुहुन्छ त?
मैले ठ्याक्कै त्यो उदाहरण दिन खोजेँ। जस्तै चाहिँ न्याय खोज्नुको लागि कञ्चनपुरको मान्छे अथवा चाहिँ कर्णालीको मुगुको कालीकोटको मान्छे पनि न्याय खोज्नुको लागि वैदेशिक रोजगार विभागमा आउनुपर्ने परिस्थिति हुन्छ व्यक्तिगतको हकमा। संस्थागतको हकमा चाहिँ हामीले हेर्ने व्यक्तिगत रूपमा त्यो भयो भने व्यक्तिगत जुन चाहिँ ठगीका केसहरू हुन् त्यो चाहिँ अझै न्यूनीकरण गर्न सजिलो हुन्छ, अझै न्याय छिटो पाउनको लागि सजिलो हुन्छ भनेर भन्ने कुरा हामीले चाहिँ त्यो हिसाबले मान्यता राखेको। यो चाहिँ छलफलको क्रममा छ। यसले चाहिँ सबैभन्दा राम्रो रिजल्ट आओस् भन्नको लागि मात्रै गर्न खोजेको हो। विभागले यसको जिम्मेवारी लिँदै नलिने भन्ने कुरा त होइन, संस्थागत रूप चाहिँ विभागले हेर्ने।
त्यसो भए यो बताइदिनुहोस्, ठगी न्यूनीकरणमा यहाँहरूको पछिल्लो प्रयासहरू कस्ता छन्, के के गरिरहनु भएको छ?
अब हामीले सबैभन्दा यो चाहिँ महत्त्वपूर्ण भनेको त यही कानुनी कारबाही नै हो। हामीले जहाँ चाहिँ सूचना आउँछ, सूचना आएको ठाउँमा चाहिँ गएर हामीले चाहिँ जस्तै कन्सल्टेन्सीले कसैले वैदेशिक रोजगारमा पठाउँछु भनेर सूचना निकालेको छ अथवा त्यो प्रोसिड्युर सुरु गरेको छ भने हामीले त्यसलाई पनि छापा मारेर कानुनी कारबाही गरेका छौँ। कन्सल्टेन्सीहरूलाई पनि हामीले मुद्दा चलाएका छौँ त्यसरी। अनि त्यस्तै गरेर कसैले कुनै व्यक्तिले गरेका छन् भने पनि व्यक्तिहरूलाई उजुरी आउन साथ हामीले चाहिँ उसको कानुनी प्रक्रिया सुरु गरेका छौँ। संस्थागतको त झन् हामीले चाहिँ इफेक्टिभली चाहिँ कारवाही गर्न सक्ने त झन् संस्था नै, किनभने संस्थालाई
हामी यो ठगीको केसहरूमा फेरि पनि कुरा गरौँ होला। अर्को एउटा विषय भनेको चाहिँ बढी मात्रामा स्वास्थ्य होइन, मानव शरीर स्वस्थ हुनुपर्छ। तर स्वास्थ्य उपचारकै जो वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने उहाँले 4500 तिर्नुहुन्छ भने 3000 चाहिँ जो एजेन्टले, जो बिचौलिया या दलालले उहाँलाई त्यो ठाउँसम्म लिएर जान्छ उहाँले लिनुहुन्छ। 1500को मात्र उहाँहरूले टेस्ट गर्नुहुँदो रहेछ। त्यो 1500मा उहाँको के के चाहिँ जाँच हुन्छ होला र स्वस्थ व्यक्ति गयो कि अथवा रोग बोकेर गएको छ भनेर कसरी थाहा हुने? सरोजीतर्फ म यो प्रश्न राख्न चाहन्छु।
हजुर, अहिले भर्खरै एउटा अमेरिका स्थित एउटा घर भन्ने अर्गनाइजेसन छ, global health and advocacy research भन्ने छ। उसले राष्ट्रिय मृगौला केन्द्रसँग मिलेर चाहिँ एउटा अध्ययन गरेको छ। त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ करिब 28-29% चाहिँ मृगौला रोगीहरू चाहिँ 40 वर्ष मुनिको नेपाली श्रमिकहरू पाइयो, होइन।
जो गर्मीमा काम गर्नुहुन्छ।
जो जुन हाई हिट भन्छ, हाई हिटमा काम गर्दाखेरि 3 घन्टाको छुट्टी दिन्छ, तर 3 घन्टाको छुट्टीमा उसले पिसाब फेर्ने र पानी खाने उसको कन्जम्सन गर्ने जुन एउटा साइकल छ नि त्यो प्रभावित हुँदो रहेछ।
हजुर,
तपाईँले अघि भन्नुभएको जस्तै अब एजेन्टले 3000 लगेर 1500 रुपियाँ को मात्रै टेस्ट गर्दाखेरि त उसले कागज त दिनु पर्यो, त्यो 1500मा त उसले त सानोतिनो मात्रै गर्छ, बा मृगौलाको किडनीको उसको पहिल्यै त्यस्तो किसिमको उसको केही थियो कि चान्सेस थियो कि, बा हाई हिटमा उसले के गर्नुपर्छ भन्ने कुराहरू त्यो मेडिकल सेन्टरबाट नै उसलाई यदि सूचना भएको भएदेखि सायद केही त्यो रोक्न सकिन्थ्यो कि भन्ने छ। अब यसले गर्दाखेरि एकातिर नेपाल सरकारले त्यसो भए त हामीले मृगौला रोगीलाई चाहिँ महिनाको 5000 रुपियाँ दिन थाल्नु भएको छ नेपाल सरकारले, होइन? र यो के अरे डायलासिस गर्ने जुन खर्च छ त्यो खर्च चाहिँ सरकारले बेहोर दिनुभएको छ। यसो हेर्दा सरकारले त्यसलाई सम्बोधन गर्नुभयो, राम्रो भयो। तर कस्तो देखियो भने अहिले पछिल्लो समयमा त्यो स्टडीमा म पनि एक प्रकारले त्यो फ्रेमवर्कमा म पनि चाहिँ इन्भल्भ छु। त्यसमा के देख्यो भने अब रामबहादुर यहाँको डायलासिस सेन्टरमा आउनुभयो रामेछापबाट भनेपछि उसको त्यहाँ हस्पिटल लैजानु पर्यो, उसलाई ल्याउनु पर्यो, उसको श्रीमती पनि आउनु पर्यो, उसको बालबच्चा पनि लिएर आउनु पर्यो, घर भाडा चाहियो, खानु पर्यो, श्रीमती हिजो त्यहाँ टिचर काम गरेको थियो भने उसको रोजगारी पनि छुट्यो भनेपछि त पुरा घरै उथल पुथल भयो, डामाडोल भयो।
हुन्छ।
अब सरकारले चाहिँ रेमिट्यान्स प्राप्त गर्दैछु, झन् कोभिडमा चाहिँ झन् बढी के अरे 40% रेमिट्यान्स कम पाउँछ भन्दा 16% बढी पायो। अब अहिलेको भर्खर नयाँ डेटा हेऱ्यो भने पनि सबै रेकर्ड तोड्दै रेमिट्यान्स आइरहेछ। तर रेमिट्यान्स आउँदैछ भनेर हाम्रो जे होस् अर्थतन्त्रको एउटा कुसन भएको छ, जोखिम त टरेको छ भन्ने एउटा कन्फिडेन्स त होला, तर रेमिटेन्सको कस्ट कति पर्दैछ स्वास्थ्य क्षेत्रमा हेर्ने हो भन्ने कुराहरूमा यो त कतार र कुवेतले गर्ने होइन नि, यो त हामीले पनि यहाँबाट चाहिँ हाम्रो मेडिकल सेन्टरहरूलाई चाहिँ कसरी चाहिँ बलियो बनाउन सक्छौँ, त्यो कसरी अनुगमन गर्नु, चुस्त दुरुस्त कस्तो गर्न सक्छौँ भन्ने त यो देशले गर्नुपर्ने कुरा हो नि, होइन?
हो सूर्य सर, हिजो यहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो होइन, जस्तो कि स्वास्थ्य परीक्षण शुल्कमा एकरूपता गर्ने, अब डिजिटल रूपमा मात्र भुक्तानी गर्ने लगायतका विषयहरू यहाँले उठान त गर्नुभयो। काम गर्नको लागि चाहिँ साँच्चै नै यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, त्यो काम प्रभावकारिता नै हुने हिसाबले नै अगाडि बढ्दै हुनुहुन्छ कि हुनुहुन्न?
यो चाहिँ स्वास्थ्य क्षेत्रको कामलाई पनि अलिकति यो मेडिकल टेस्टलाई पनि इफेक्टिभ बनाउँ भन्नको लागि नै हामीले प्राविधिक टोलीको नेतृत्वमा चाहिँ स्वास्थ्य मन्त्रालयको अतिरिक्त सचिवज्यूको चाहिँ नि नेतृत्वमा हामीले चाहिँ कमिटी बनाएका हौँ र त्यसमा सबै प्राविधिक हुन्छ।
हजुर, किनकि श्रमिकको त स्वास्थ्य स्थितिबाट नै उसको पुरा परिवारको भोलिको भविष्य सुद्धा निर्धारण गर्ने रहेछ नि त।
अहिले चाहिँ यो स्वास्थ्यमा देखिएको जटिलता जुन चाहिँ बाहिर आएको विकृतिका विषयमा जुन कुराहरू उठेका छन् त्यो क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ भनेर नै हामीले प्राविधिक टोलीहरू गठन गरेर त्यसबाट चाहिँ नि रिपोर्ट लिइसकेका छौँ र त्यो रिपोर्ट चाहिँ हामीले यसमाको कमी कमजोरी हटाउने, आगामी दिनमा सुधारात्मक काम सुधारात्मक तरिकाले अगाडि बढाउने तरिकाले जानको लागि यो चाहिँ गरिएको र यो कार्यान्वयन गर्नको लागि।
हजुर
अब यस्तो कस्तो देखिएको छ भने अब जस्तै रिपोर्टमा आएको हिजोको दिन पनि हामी प्रेस मिट मन्त्रालयमा राखेको थियौँ यो स्वास्थ्यको क्षेत्रमा उनीहरूको कस्तो छ भने अब उनीहरूको क्वालिटी मेन्टेन गर्ने, जुन स्वास्थ्य चेकको लागि क्वालिटी मेन्टेन गर्नुपर्ने त्यो कुराहरू हुन सकिराखेको छैन।
हजुर,
स्याम्पलहरू एउटाको लिएर अरूको पनि त्यस्तै रिपोर्टहरू आउने अनेक खालका त्यस्ता विकृतिहरू देखिएका छन्। यसलाई चाहिँ निराकरण गर्नुपर्छ भनेर भन्ने हिसाबले चाहिँ नि जुन आएको छ त्यसले चाहिँ अब यो हामीलाई कार्यान्वयन गर्नलाई हामी अगाडि बढ्छौँ। हामीलाई चाहिँ टेक्निकल्ली रूपमा चाहिँ तपाईँहरूको चाहिँ सल्लाह र सुझाव चाहियो भनेर गरिएको र त्यो अनुसार हामीले त्यसलाई सुधार गर्ने र उहाँहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ नि 17-18वटा बुँदाहरूमा चाहिँ उहाँले हामीलाई त्यो मन्त्रालयमा सिफारिसमा उल्लेख गर्नुभएको छ बुँदाहरू, त्यो अनुसार कार्यान्वयन गर्नुको लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाउँछ।
त्यो रिपोर्टको व्याख्या गर्नु पर्यो भनेको तपाईँले कसरी गर्नुहुन्छ?
रिपोर्टमा के लेखिएको छ भने सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डको हुनुपर्छ ल्याब टेस्टहरू, जहाँ चाहिँ अन्तर्राष्ट्रिय भन्नाले टेक्निकल विषय भनेको कस्तो भन्दाखेरि ठिक छ ठिक छ, छैन छैन, अलिअलि ठिक छ अलिअलि बेठिक छ भन्ने चाहिँ हुँदैन। जे छ अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ भोलिको दिनमा कतारमा गएर कामदारको चाहिँ स्वास्थ्य चेक गर्दाखेरि जे देखिन्छ यहाँको चाहिँ मापदण्ड हाम्रो चाहिँ ल्याबले टेस्ट गरेको पनि त्यही मापदण्ड देखिनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड जुन छ त्यो अनुसारको चाहिँ मेन्टेन हुनुपर्छ भनेर भन्ने कुराहरू। अर्को चाहिँ कस्तो आएको छ भने अब जस्तै कन्ट्री वाइज पनि फरक हुन्छ। जस्तै चाहिँ अब कतारमा जाने, खाडी मुलुकहरूमा जाने, जिसिसी कन्ट्रीहरूमा जानेमा ओभरहिटमा काम गर्नुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि त्यसको चाहिँ नि अलिक फरक खालको समस्या देखिन्छ भने कोही ठाउँमा चाहिँ नि धेरै चिसो ठाउँमा जानुपर्ने हुन्छ र यी यस्ता ठाउँमा जाँदाखेरि हामीले चाहिँ अलिकति हेल्थको लागि काउन्सिलिङ पनि गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव आएको छ। जस्तै काउन्सिलिङ गर्ने भनेको कस्तो भन्दाखेरि अब यो चाहिँ ओभर हिटेड हुने ठाउँमा उसलाई प्यास लाग्यो भने पानी पो खानुपर्छ, तर कोल्ड ड्रिङ्क्स खायो भने त त्यसले शरीरलाई जुन आपूर्ति गर्नुपर्ने विषय हो त्यो चाहिँ आपूर्ति गर्दैन, त्यसले गर्दा किडनीलाई असर पर्ने हुन्छ। ती कुराहरूको काउन्सिलिङ पनि सँगसँगै चाहिन्छ, मनोपरामर्श पनि चाहिन्छ। यसमा हामीले चाहिँ मनोपरामर्श पनि दिनुपर्छ भनेर मनोपरामर्शको डाक्टर साहबहरूले पनि त्यो कुराहरू राख्नुभएको छ, किनभने त्यहाँ जाँदाखेरि सुसाइडका घटनाहरू पनि भएका छन्। त्यसले ती चाहिँ कुराहरू चाहिँ जुन आएका छन् त्यसले चाहिँ आगामी दिनमा राम्रै परिवर्तन हुनेछ भनेर भन्ने हामीले अपेक्षा गरेका छौँ।
अपेक्षा चाहिँ गरौँ।
हजुर,
सरोजी, जस्तो दक्षिण एसियाली मुलुकहरू चाहिँ श्रमिकहरूलाई जब जब वैदेशिक रोजगारीमा जाँदैछन् भनेपछि स्किल डेभलपमेन्टको कुरामा चाहिँ हामी त्यति लाग्न चाहिँ लागेका छौँ, कुराहरू पनि उठ्छ, अलिअलि कार्यक्रम पनि हुन्छ होइन, तर प्रभावकारी रूपमा साँच्चै भन्नुपर्दा सिपयुक्त त्यो विकास जुन हिसाबले हुनुपर्ने हो त्यसमा हामी अलिक कमजोर छौँ। किन?
अब यसमा आउनुभन्दा अगाडि त्यो अलिकति स्वास्थ्यकोमा म पनि जोडौँ डिजी साहब। एउटा टिचिङ हस्पिटलले एउटा चाहिँ मानसिक स्वास्थ्य विभागले एउटा 8-10 वर्ष अगाडि नै एउटा रिपोर्ट निकालेको थियो। त्यसमा चाहिँ धेरैभन्दा धेरै मानसिक रोगी चाहिँ वैदेशिक रोजगारमा गएका परिवारहरू भनेर भन्नुभएको छ क्या एउटा। यो विषयलाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्नेछ। धेरै चाहिँ परिवारहरू यहाँ चाहिँ मानसिक रोगी हुनुहुन्छ एउटा कुरा। दुई नम्बरमा कुरा चाहिँ अब संस्थागत रूपमा गएकोहरूको चाहिँ एउटा निकृष्ट स्वास्थ्य स्थिति भएर आउनुभयो भने क्षतिपूर्ति दिनुहुन्छ, हजुरले कति दिनुहुन्छ? 7 लाखसम्म हाइएस्टमा चाहिँ दिनुहुन्छ होइन,
7 लाखसम्म।
अहिले 10 लाख भएको।
अहिले 10 लाख भएको छ भनेपछि चाहिँ त्यो फेरि व्यक्तिगत रूपमा गएर त्यो महिलाहरू जो व्यक्तिगत रूपमा चाहिँ त्यो श्रम स्वीकृति नलिकन जान बाध्य भएको छ, श्रम तथा संसदीय समितिको निर्णय अनुसार बाध्य भएको छ, उसले त त्यो पैसा त पाउने भएन, तर रेमिट्यान्स त उसले यही देशमा पठाएको थियो होइन। स्वास्थ्यको इस्युमा त्यो मृगौला रोगीले कति क्षतिपूर्ति पायो होला पुरुषले, तर महिलाले त्यही ठाउँमा पाएन होला भन्ने कुराहरू पनि छ। स्वास्थ्यको इस्युमा म अर्को डिजी साहबलाई एउटा अनुरोध गर्न चाहन्छु। म नेपाल पोलिसी इन्स्टिच्युट भन्ने एउटा इन्टरनेसनल थिङ्क ट्याङ्कको एक्जिक्युटिभ बोर्ड मेम्बर पनि छु र हामीले चाहिँ श्रम मन्त्रालयसँग चाहिँ सहकार्य गरेर किन चाहिँ सुत्दा सुत्दै मर्छन् त, किन नेपालको रिपोर्टमा चाहिँ खालि सुत्दा सुत्दै मरेको भन्ने मृत्यु भन्ने आउँछ, कि नेपाली श्रमिक पठाउँदा आफ्नो बालबच्चाहरूको आफ्नो युवाहरूको चाहिँ के कारणले चाहिँ भयो भनेर डिटेल रिपोर्ट माग्नु पर्दैन र हाम्रो श्रम सम्झौतामा यो कुराहरू हाल्नु पर्दैन र भन्ने कुरा गर्दा श्रम मन्त्रालयले मान्नु भएको थियो र पछि उहाँले त्यसलाई प्राथमिकता दिनु भएन। मैले सुनेअनुसार के भयो भने यदि हामीले कतारलाई चाहिँ त्यस्तो भन्यौँ भने, यदि हामीले युएईलाई त्यो भन्यौँ भने हाम्रो श्रमिक नलैजाला कि भन्ने डरले हामी आन्तरिक रोजगारी बलियो बनाउनु त कहाँ हो कहाँ हो, हाम्रो त्यो भइसकेको रोजगारी पनि कमी आउँछ कि भन्ने हिसाबले त्यसलाई चाहिँ गरिएन। र यस विषयमा म यही कार्यक्रमबाट के पनि भन्न चाहन्छु भने यति साह्रो निरीह पनि नहौँ कि सुत्दा सुत्दै मरेको श्रमिकको गनेको गनेको चाहिँ नगरौँ कि रेमिट्यान्स आएको उसमा चाहिँ होइन।
हो, त्यसको पछाडिको कारण तत्त्वहरू पनि जान्नको लागि हामीले यताबाट प्रयास गर्नु पर्यो।
अनि यसमा चाहिँ एकदमै हो राजनैतिक दल र सरकारको चाहिँ यसमा चाहिँ संवेदनशीलता एकदमै कम देखिन्छ र जोइन्ट प्रयास पनि। यसमा म फेरि अघि भन्दैछु, श्रम मन्त्रालयले मात्रै काम गरेर हुँदैन, स्वास्थ्य मन्त्रालय होस् चाहे परराष्ट्र मन्त्रालय होस्, उनीहरूको चाहिँ एउटा जोइन्ट एफर्ट चाहिन्छ। र त्योभन्दा बढी चाहिँ सजग हुनुपर्ने अब चाहिँ पालिकाहरू हो। त्यो श्रमिक जो मृगौला गुमाएर आइरहेछ त्यसले त्यो पालिकामा ट्याक्स बुझाएको थियो नि त। मेरो पालिकाको कतिजना मान्छे चाहिँ गएको ठाउँमा चाहिँ कालो सूचीमा परेछ, उहाँहरूको विभागको कालो सूचीमा परेछ आदि त त्यो पालिकाहरू पनि सचेत हुनुपर्ने हो नि भन्ने मलाई लाग्छ कि। हामीले डिजी साहब श्रम मन्त्रालयको एउटा दायित्व के थियो भने हामीले उहाँहरूलाई चाहिँ पालिकाहरूलाई चाहिँ एम्पावर गर्नु पर्थ्यो होइन। हामीसँग फेमिसको डेटा छ, कसरी त्यो तथ्याङ्क उसले चाहिँ लिन सक्छ त भनेर अब जस्तै कि म स्थानीय तहको पालिकाहरूको आवधिक योजना बनाउने क्रममा म इन्भल्भ भएको छु। उहाँहरूले के भन्नुहुन्छ भने वैदेशिक रोजगार ए श्रम हाम्रो कुरा होइन, श्रम त पालिकाको त तपाईँको मानिस ठगी भएको छ नि त नि भन्दाखेरि त्यो अझैसम्म त्यो पुल बन्न सकेको छैन। अब पछिल्लो प्रश्न जुन छ कि स्किलमा हामी जान्छौँ जाँदैनौँ,
तिनै तहको सरकारले आफ्नो हिसाबले काम गर्नुपर्नेछ, पालिका त नजिकको सरकार हो, उसले अझ बढी काम गर्नु पर्यो।
अझ बढी गर्नु पर्यो,
अब यसमा स्किल डेभलपमेन्टको कुरामा पनि त पालिका जोडिन्छ नि होइन, कस्ता कामहरू भइरहेका छन्
जरिन्छ। अब यसमा चाहिँ के छ भने अघि दक्षिण एसियाली सरकार भन्नुभयो है, दक्षिण एसियाली सरकारमा चाहिँ हामी चाहिँ एकदमै त्यो फोहोर उठाउने, कन्स्ट्रक्सन वर्कर आदि डोमेस्टिक वर्करहरू पठाउने देशको रूपमा छौँ। हामी पनि त एउटा चाहिँ प्रोफेसनल वर्करहरू पठाउने होइन, अर्धदक्ष हुनु त हामीले के भन्छौँ भने चाहिँ हाम्रो स्ट्रेन्थ भनेको चाहिँ नि के अरे स्किल नभएको मान्छे पठाउने हो है। हाम्रो चाहिँ 6-7 क्लास पढेको मान्छेहरूको चाहिँ जुन छ त्यो भनेको स्किल नहुने हो भनेर चाहिँ हाम्रा रिसर्चरहरूले भन्नुहुन्छ। तर हामी त्यहाँबाट त एउटा अलिक माथि गएर चाहिँ हामी कसरी उनीहरूलाई अर्धदक्ष बनाएर भए पनि त पठाउन त भन्ने कुरामा चाहिँ लाग्नुपर्ने हो। यसमा चाहिँ अब जुन हामी सङ्घीय संरचनामा गयौँ त्यसपछि चाहिँ पालिकाहरूको दायित्वमा यो हालिएको छ, आन्तरिक रोजगारी सृजना गर्ने, वैदेशिक रोजगारीबाट आएकोलाई चाहिँ स्किलफुल गर्ने, के अरे रिइन्टिग्रेसन पुनर्एकीकरण कार्यक्रम गर्ने भन्ने कुराहरू छ।
जो फर्केर आउँछन् पुनर्स्थापना पनि गर्नु पर्यो
तर त्यो कुरामा कस्तो छ भने वैदेशिक रोजगार बोर्ड भन्ने अर्को निकाय छ जहाँ चाहिँ श्रमिकहरूकोले चाहिँ जहाँ तिरेको दर्ताको पैसाहरू त्यहाँ ठुलो एउटा अर्बौमै छ त्यो पैसा होइन। उहाँहरूले काम नगर्नु भएको होइन, काम तर एकदमै फितलो पुनर्एकीकरणको काम छ होइन। त्यो त्यसमा दिएर चाहिँ उहाँहरूले यो सिप सिकेर गयो भने चाहिँ धेरै राम्रो पैसा पाउँदो रहेछ, धेरै सुरक्षाको ग्यारेन्टी हुँदो रहेछ भन्ने कुराहरू हुन्थ्यो नि। यो विषयमा चाहिँ म श्रम मन्त्रालयको पनि एउटा के देख्छु भने चाहिँ वैदेशिक रोजगार बोर्डमा थुप्रिएको पैसा त तुरुन्तका तुरुन्त रिसर्च गराउनु पर्यो नि, कस्तो किसिममा डिमान्ड छ, के कुरामा जान चाहन्छन्, किडनीको के हो होइन,
जहाँसम्म 7 अर्बभन्दा
7 अर्ब।
अर्ब अर्ब
बढी रकम, त्यो रकमलाई उहाँले भने जस्तै गरी परिचालन गर्न सकिने अवस्था छैन सर।
धेरै रकम चाहिँ परिचालन भएकै छ, तर चाहिँ जति सन्तुष्टि प्राप्त गर्ने हो त्यति गरेर चाहिँ हुन सकेका छैन।
प्रभावकारिता
कार्यक्रममा त विभिन्न वेलफेयर कार्यक्रमहरू सञ्चालन भएका छन्, जस्तै त्यहाँ मृत्यु भएका बच्चाहरूलाई छात्रवृत्ति दिने, त्यस्तै गरेर मृतकलाई चाहिँ नि क्षतिपूर्ति दिने, 10 लाखसम्म दिने, त्यसपछि घाइते अपाङ्ग भएर आए अथवा उपचार गर्नु पर्यो भने उपचार खर्च पनि दिने, ती कुराहरू चाहिँ जस्तै डेड बडीको म्यानेजमेन्ट गर्ने ती कामहरू चाहिँ भएका छन्।
क्षतिपूर्ति तिनीहरू चाहिँ भएको छ
जति जति हुनपर्ने हो, अब जस्तै चाहिँ रिइन्टिग्रेसनको पार्टमा पनि केही कामहरू हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ अलि त्यति चाहिँ इफेक्टिभ रूपमा चाहिँ काम हुन सकेका छैनन् त्यो पनि।
होइन। अनुसन्धानको पनि विषय मैले भनेको हो,
हजुर,
हो हो हो,
किनभने यो वैदेशिक रोजगार त यति डाइनामिक विषय छ कि यहाँ एउटा अनुसन्धानले हुनेवाला छैन, यहाँ त रिगोरस अनुसन्धानहरू हुनु पर्यो, त्यसको लागि श्रमिककै स्रोत छ त्यहाँ।
एकदमै। कृष्णजी, यहाँले बताइदिनुहोस् न त, रिइन्टिग्रेसनको कुराहरू हामीले यसरी गरिरहँदाखेरि के के कुरा हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब रिइन्टिग्रेसनको कुरा गर्दा चाहिँ म वैदेशिक रोजगार बोर्डको यो रिइन्टिग्रेसन कार्यक्रम समन्वय समितिको विज्ञ सदस्य पनि हो मन्त्रालयको कि।
हो,
र त्यहाँ चाहिँ जुन बोर्डलाई जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार एकचोटि एउटा कार्यक्रम हामीले गऱ्यौँ विभिन्न पालिका, 84वटा पालिकाले गरे, करिब करिब 82वटा पालिकामा कार्यक्रमहरू गयो होइन। त्यो कार्यक्रमहरूको बारेमा उहाँहरूले कति गर्नुभयो भन्ने कुरा त्यसको इभ्यालुएसनहरू चाहिँ गर्न बाँकी नै छ। तर खास रिइन्टिग्रेसनलाई चाहिँ हामीले दुई तिनवटा कुराबाट हेर्नुपर्छ। एउटा चाहिँ मान्छेहरू समस्यामा परेर फर्केको जसको माइग्रेसन, लेबर माइग्रेसन चाहिँ विफल भयो भने उहाँहरूलाई फेरि समाजमा पुनः एकीकरण गर्ने, उहाँहरूलाई चाहिँ ऋण दिने, सिप दिने र यहीँ पुनर्स्थापित गर्ने। अर्को चाहिँ के भने बेचबिखनमा पर्नुभएको, फोर्स लेबरमा पर्नुभएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सामाजिकीकरण गर्ने भन्ने कुराहरू छ। अर्को यसमा के छ भन्दाखेरि विदेशबाट आएको पुँजीलाई नेपालमै कसरी एउटा रोजगारी स्वरोजगारीमूलक बनाउने र अरू रोजगारीहरू थप सिर्जना गर्न उहाँहरूलाई कसरी सहयोग राज्यले फेसिलिटेसन गर्ने, यी कुराहरूमा चाहिँ त्यो रिइन्टिग्रेसन प्रोग्राम आउनुपर्ने र बोर्डलाई त्यो मेन्डेट भए पनि अहिले बोर्डलाई मेन्डेट हुनु, बोर्डले पनि केही गर्न खोजिरहेको तर बोर्डले त्यो पर्याप्त रूपमा गर्न सकिरहेको छैन र बोर्डमा पनि त्यहाँनिर ह्युमन रिसोर्सहरू त्योसँग सम्बन्धित विज्ञ मान्छेहरू पनि आवश्यक छ। खालि के भने एकजना कार्यकारी निर्देशकलाई त्यहाँ ल्याएको हुन्छ, बाँकी एकजना केही मान्छेहरू जस्तो कर्मचारीज्यूहरू चाहिँ दुई दुई वर्षमा त्यहाँ चेन्ज भइरहनुहुन्छ, उहाँहरूले नयाँ सोच केही लिएर आउने र त्यसलाई सोच्दा सोच्दै फेरि उहाँहरू चाहिँ सरो भएर गइहाल्नुहुन्छ होइन।
मान्छे परिवर्तन भइदिन्छ। हजुर।
त्यस किसिमको एउटा वेलफेयर किसिमको प्रोग्रामहरू रिइन्टिग्रेसनको कार्यक्रमहरू चाहिँ त्यहाँ राम्रोसँग गर्न सकिएको छैन। त्यस्तै गरी पालिकाहरूलाई पनि त्यो म्यान्डेट छ, पालिकाहरूलाई पनि रिइन्टिग्रेसनको म्यान्डेट छ, उहाँहरूले प्रोग्रामहरू बनाउन सक्नुहुन्छ, तर त्यहाँसम्मको उहाँहरूलाई सचेतना त्यसरी रिइन्टिग्रेसनको कार्यक्रम गर्न सक्नु केही पालिकाहरूले गर्नुभएको छ होइन। कोभिडको बेला हामीले सुन्यौँ कतिपय पालिकाहरूमा चाहिँ उहाँहरूले गरेको उत्पादन, माइग्रेन्ट वर्करहरूले गरेको उत्पादनलाई चाहिँ पालिकालाई नै किनिदिने होइन, के अरे मासिक रूपमा चाहिँ माइग्रेन्ट वर्कर, रिटर्निङ माइग्रेन्ट वर्करहरूले गरेको कामबाट त्यहाँबाट उत्पादन भएको चिजहरूलाई चाहिँ के अरे मेलाहरू लगाउने र त्यहाँ प्रदर्शन गर्ने त्यो पश्चिममा ती पालिकाहरूले पनि गरे। तर जसरी मेसिभली त्यसरी काम हुनुपर्ने हो रिइन्टिग्रेसनमा त्यो हुन सकेको, जसले गर्दाखेरि हामीले आन्तरिक रोजगार सिर्जना गर्न सकेका छैनौँ र बाध्यताको वैदेशिक रोजगार
हामीले के पनि भन्छौँ भने विदेशमा सिकेर आएको सिपहरू नेपालमा लगानी गर्नुपर्छ पनि भनिरहेका छौँ, तर त्यो पनि खासै एनह्यान्स भएको जस्तो पाउँदैनौँ।
गर्नुपर्छ पनि भनेका छौँ। त्यो त संविधानमै छ, संविधानको धारा 51 मै के छ भने हाम्रो विदेशी सिप पुँजीलाई राष्ट्र निर्माणमा लगाउने भनेको छ होइन। तर त्यो त्यस दिशातर्फ चाहिँ के भने नीतिहरू छ, नीति छ। अहिलेको 16औं योजनामा नि परेको छ, जस्तो स्किल मेन पावर बनाउने भनेर पठाउने भनेर भनेको छ होइन। अब के भनेदेखि यो के अरे 16 योजनाले त अब विदेशबाट आएको रिमिटेन्सलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा गर्ने भनेको छ। विभिन्न देशहरूसँग द्विपक्षीय श्रम सम्झौताहरू गर्ने भनेको छ, 12वटा देशभन्दा बढी हुनै सकेको छैन अहिलेसम्म पनि होइन। र त्यो क्षेत्रमा चाहिँ धेरै कामहरू मेसिभली काम हुन बाँकी छ। जसले रेमिट्यान्स पठायो, जसले देशलाई अहिलेसम्म आर्थिक रूपमा चलाइरहेको छ, उनीहरूका लागि चाहिँ राज्यले थोरै पनि बजेट छुट्याउनुहोस्। खालि म्यानेजमेन्टमा मात्रै बजेट छ, प्रमोसनमा र उनीहरूको वेलफेयरमा होइन त्यो बजेटहरू छैन र परिचालन हुन सकेको छैन।
हो,
त्यसतर्फ चाहिँ राज्यले ध्यान दिनुपर्नेछ।
स्किल मेन पावर पठाउने भन्ने कुरा चाहिँ सुन्नमा जति सहज छ नि, अब हामीले त्यो ट्रेन्ड एउटा बसाल्न पनि सकेका छैनौँ जस्तो लाग्छ। मलेसिया जाने जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ त्यो श्रमिकलाई कस्तो खाले सिप सिकाउने त, होइन? अर्को देश जाँदैछ भने उसलाई कस्तो खाले सिप सिकाउने त, त्यसमा अलिकति प्रष्ट हुनु पर्यो भने हामी कसरी काम गर्नुपर्छ होला त?
यो पूर्व प्रस्थान तालिम भनेर चाहिँ जति बेला सुरु भयो त्यस बेला म गभर्मेन्टसँग चाहिँ एकदमै नजिकबाट काम गरेँ र अरू देशहरूले कसरी काम गर्दो रहेछ भनेर श्रीलङ्कामा हामी हेर्न पनि गयौँ। श्रीलङ्कामा घरेलु श्रमिक पठाउने हो भने फर्केर आएका घरेलु श्रमिक नै ट्रेनर हुँदो रहेछ क्या। अनि उनीहरूले चाहिँ कस्तो, यहाँ चाहिँ कस्तो भयो भने पूर्व प्रस्थान अभिमुखीकरण तालिम राख्यौँ, त्यो तालिममा मान्छे जुटाउनै मुस्किल भयो र कस्तो भने भट्टाभट आफ्ना आफ्ना मान्छेहरू गर्दै
त्यसो भए के हुन्छ, अभिमुखीकरण कार्यक्रमहरू हुन्छ, तालिमहरू हुन्छ, त्यसको बारेमा सचेतना नभएको अथवा कतै सञ्चालन नै भइरहेको छ भने मेरो लागि आवश्यक छैन, गएर सिकिहाल्छु भन्ने किसिमको अलिकति व्यवस्था श्रमिकहरूमा पनि हो।
एकदमै श्रमिकहरूमा एकदमै छ र त्यो श्रम दिने, त्यो ट्रेनिङ दिने सेन्टरहरूमा पनि डाइभर्सिफिकेसन, तपाईँलाई कुवेत जानेलाई र कोरिया जानेलाई एउटै सिकाएर त भएन नि त होइन। त्यो एकै किसिमको बेसिक खालको चाहिँ प्रशिक्षण गरिन्छ, तर त्यो बेसिक प्रशिक्षण पनि म हतार भइसक्यो, मेरो भरेको प्लेन छ, म आएर हाजिर भइदिन्छु, मलाई त्यो दिनुहोस् होइन, सर्टिफिकेट दिनुहोस् भन्ने ट्रेन्ड चाहिँ अझै पनि चलेको छ, अझै पनि चलिरहेको छ। र यो चाहिँ फेरि नेपालको मात्रै, मैले एसिया प्रशान्त क्षेत्रमा काम गर्दा हेर्दाखेरि अन्य देशमा पनि त्यत्तिकै गाह्रो रहेछ क्या। अन्य देशमा पनि नि यो ट्रेनिङ होइन त त्यहाँ गएपछि सिकिहालिन्छ, यो कुरा मलाई थाहा छ, यो त्यति महत्त्वपूर्ण होइन, अब त्यति जान्ने मान्छेहरूले सिकाउने पनि होइन भन्ने खालको कुराले बढी गभर्न गरेर चाहिँ पूर्व प्रस्थान प्रशिक्षण जुन छ त्यो प्रशिक्षणभन्दा पनि अभिमुखीकरण जस्तो मात्रै छ, त्यो पनि बलियो हुन सकेको छैन। र त्यसमा चाहिँ अगेन फेरि चाहिँ अनुगमनहरू, कसको मान्छेले त्यो खोलेको हुन्छ, पैसा लगानी गर्यो त्यसपछि प्रशिक्षार्थीहरू आउँदैनन्, ट्रेनरहरू ट्रेनिजहरू आउँदैनन् भने त उता घाटामा गइरहेको छ। यस्ता विभिन्न कुराहरूले चाहिँ भूमिका खेलिरहेछ।
एकदमै एकदमै। जस्तो सूर्य सर, हजुर थपिहाल्नुहोस्।
यसमा केही थपौँ? ए अभिमुखीकरणमा यो नयाँ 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 डेभलपमेन्ट भएको हुनाले मैले यहाँ थप्न चाहेँ। हामीले हिजोदेखि चाहिँ आइरिस सिस्टम चाहिँ पूर्ण रूपमा लागू गरेका छौँ। आइरिस भनेको रियल टाइम चाहिँ फेस रिडिङ गर्ने भने आँखाको चाहिँ रेटिनाबाट। त्यसको मिनिङ के भन्दाखेरि व्यक्ति कमसेकम चाहिँ त्यहाँ उपस्थित भएर क्लास लियोस् भन्ने हिसाबले चाहिँ हिजोदेखि हामीले यसलाई चाहिँ यसभन्दा अगाडि पनि हामीले गरेका थियौँ, तर चाहिँ प्राविधिक तयारी गर्नको लागि अलिकति समय नपुगेको हुनाले फेरि बिचमा स्थगित गरेर हिजोदेखि पुनः फेजमा चाहिँ लागू गरेका छौँ, जसले गर्दाखेरि विद्यार्थी अभिमुखीकरण कार्यक्रममा अनिवार्य रूपमा उपस्थित हुने परिस्थितिको निर्माण हुन्छ। र त्यसमा चाहिँ अझ हामीले थप के गर्न खोजिरहेछौँ भने नेसनल आइडीसँग हामीले त्यसलाई एकीकृत गर्दैछौँ। किन भन्दाखेरि पासपोर्ट बनाउँदाखेरि अनिवार्य रूपमा नेसनल आइडी लिनुपर्छ र त्यति बेला उसको डाटाबेस चाहिँ नेसनल आइडीले लिइसकेका हुन्छ। त्यो डाटासँग अब चाहिँ आइरिसको पनि म्याचिङ गर्ने। जस्तै म चाहिँ म नाम गरेको त्यहाँ व्यक्ति उपस्थित भएँ भने र त्यो चाहिँ उसले जुन बायोमेट्रिक चाहिँ आइरिस लिएको हुन्छ, हाम्रो नेसनल आइडीसँग चाहिँ आइरिस हुन्छ, त्यो आइरिससँग म्याचिङ हुनुपर्छ। अर्को व्यक्ति गयो भने म्याचिङै हुँदैन। त्यसले गर्दाखेरि त्यसले यसलाई रियल रूपमा लागू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई एकीकृत गर्दैछौँ र हामीले चाहिँ त्यो प्रक्रिया 2-3 चरणको बैठक पनि बसिसक्यौँ र हामीले चाहिँ त्यसलाई इन्टिग्रेसन गर्दैछौँ र त्यो इन्टिग्रेसन गरिसकेपछि अनिवार्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरू उपस्थित भएर क्लास लिनुपर्ने अवस्था हुन्छ।
जस्तै अलिकति नियन्त्रण गर्न सकिन्छ कि भन्ने हिसाबले यो काम गर्नु सुरु भयो। हजुर,
मैले चाहिँ सानातिना कुरा समस्या पनि हुन्छ नि, जस्तै कसैले गएर प्लेनमा गएर ढोका खोल्न जान्दैन, गएर चाहिँ नि घरमा काम गर्ने मान्छेले गएर फ्रिज परिचालन गर्न जान्दैन, गाउँघरबाट आएका मान्छेहरूले सानातिना कुराको नलेज नभएका कारणले गर्दा पनि सम्बन्धित कन्ट्रीहरूमा गएर दुःख पाउने अवस्था हुन्छ। कमसेकम
यो सामान्य कुराहरू भयो, तर पूर्ण रूपमा आप्रवासनमा गएका जति पनि नेपालीहरू छन् उनीहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
यो चाहिँ हामीले महत्त्वपूर्ण पार्ट भनेको अहिले अब जस्तै अभिमुखीकरण भन्ने अभिमुखीकरणको विषय आयो, त्यस्तै गरेर मेडिकलको विषय आयो, अनि अरू चाहिँ जस्तै कामदारहरूलाई राम्रो स्थानमा राम्रो गन्तव्य मुलुकहरूमा पठाउने जहाँ राम्रो आम्दानी हुन्छ त्यस्ता ठाउँहरूको कन्ट्रीहरूमा सर्च गर्ने, त्यो ठाउँमा प्रवर्धन गर्ने र स्किल मेन पावर पनि एउटा अब जस्तै अघि नै कुरा निस्किसक्यो, स्किल मेन पावरहरू पनि उत्पादन गर्दै जाने। अब जस्तै यस्तै ट्रेनिङ सेन्टरहरू हाम्रो चाहिँ नि अहिले भैँसीपाटीको लागि प्रतिष्ठानको रूपमा विकास गरेको छ, त्यहाँबाट पनि अलि चाहिँ नि भोकेसनल ट्रेनिङहरू दिएर व्यक्तिहरूलाई जस्तै वेटरको हुन्छ, त्यस्तै गरेर चाहिँ नि अब हस्पिटालिटीका विषयहरू हुन सक्छन्। जे होस् जुनमा पनि अलिकति केही स्किल सिकेर गयो भने उसको चाहिँ राम्रो आम्दानी पनि हुन्छ, काम गर्न सहज पनि हुन्छ। त्यो हिसाबले चाहिँ नि यसलाई डेभलप गर्दै जानुपर्छ भन्ने हिसाबले मन्त्रालयले अहिले वर्कआउट गरिरहेछ। सम्भवतः त्यसले चाहिँ क्रमिक रूपमा यी कुराहरू सुधार हुँदैछ भन्ने उम्मेद जान्छ भन्ने।
सरोजी, तपाईँ त महिला अभियन्ताका रूपमा पनि लामो समयदेखि काम गरिरहनु भएको छ। बढी मात्रामा हामीले यहाँबाट पठाइएका या आफै गएका महिलाहरू विक्षिप्त भएर, मानसिक रूपमा विक्षिप्त भएर एयरपोर्टमा उत्रिएको धेरै देखेका छौँ, होइन? फेरि एकजना आमा, घरको आमा जब विभिन्न कारणले, विभिन्न समस्याको कारणले गर्दा परिवारको आफ्नो भविष्य सुनिश्चित गर्छु भनेर विदेशिनुहुन्छ, उहाँ विदेशी सकेपछि त्यतिखेर उहाँको जुन बालबालिका यहाँ हुन्छन् नि, पालिकाहरूमा, तपाईँ गाउँठाउँमा पनि पुग्नु भएको छ, ती बाल मनोविज्ञानमा पनि असर परिरहेको हुन्छ, उनीहरूलाई स्याहार पुगिरहेको हुँदैन। यस्ता बालबालिकाहरूको लागि पनि पालिका स्तरमा पनि कार्यक्रमहरू भएका छन् कि छैनन्?
हजुर, यसमा मैले चाहिँ वैदेशिक रोजगार बोर्डले एकपल्ट वैदेशिक रोजगारमा गएका मानिसहरूको छोराछोरीहरू जो सरकारी स्कुलमा पढिरहेछ उनीहरूको अवस्था कस्तो छ त भनेर एउटा चाहिँ अध्ययन गर्ने भनेर मैले नै त्यसलाई नेतृत्व गरेको थिएँ।
हो,
अनि त्यसमा 4वटा विकास क्षेत्रको 8वटा स्कुलहरू, सरकारी स्कुलहरू हामीले हेऱ्यौँ होइन। हेर्दाखेरि के देख्यौँ भने चाहिँ एकदमै विरक्त लाग्दो अवस्थाहरू चाहिँ देख्यौँ। कुनै कुनै ठाउँमा चाहिँ बच्चाहरूले राम्रो गर्नुभएको छ, एकदमै नोमिनल, धेरै कम्ती ठाउँमा मात्रै। जस्तै कि जनकपुरमा के देख्यौँ भने चाहिँ वैदेशिक रोजगारमा गएर आएको बालबच्चाहरू चाहिँ कोमा चाहिँ एकदमै कन्फिडेन्स बढी, माइक अब फोन गर्ने, अब म 10 क्लास पास गर्ने बित्तिकै मोटरसाइकल किन्छु भन्ने त्यो चाहिँ उत्साहहरू त्यहाँ देख्यौँ भने अधिकांशमा के देख्यौँ भने चाहिँ मन उसको मानसिक अवस्थाहरू गिरेको सरकारी अवस्थामा, कसैको आमा छैन, कसैको बुवा छैन, कसैमा आमा बाउ दुइटै छैन, के अरे बोजूकोमा राखेको छ, मामाकोमा राखेको छ, फुपूकोमा राखेको छ। उनीहरूको कस्तो भने आँखामा एउटा आँखै अध्ययन गरिन्छ नि, एउटा आमाले एउटा गर्दाखेरि चाहिँ आँखामै निराशा के, उत्साह नै छैन। बुवाले आमा र बुवाको डिभोर्स भयो, आमा काठमाडौँमा टेलर खोल्नु भएको छ, बुवाले अर्को श्रीमती बिहा गर्नुभएको छ, अनि ऊ स्कुल जान्छ, अनि बाबु तिमी किन नहाँसेको, हाँस न, मलाई हाँस्नु मन छैन भन्नुभयो क्या। त्यो एउटा सानो शब्द पनि हामीलाई धेरै त्यसले बोलिरहेको थियो। कतैतिर बच्चाहरूको नाकभरि सिँगान के सिँगान, आमा बाउ भएको बच्चाको त्यो हुँदैन थियो कि जस्तो पनि लाग्छ। कुनै ठाउँमा स्कुलमा सर्टको बटन, माथिल्लो बटन र तल बटन, अनि कुनै ठाउँमा चाहिँ टिचर शिक्षकहरूले नै भन्नुभएको कि पछाडि ढिलो आउँछ, 12 बजे आउँछ, अनि पछाडि बेन्चमा आएर यसरी सुतेर बस्छ, अनि त्यो जाँगर छैन।
जाँगर छैन बच्चामा।
अनि त्यो बच्चालाई हामीले सोध्यौँ, अनि बाबु के हो भनेर सोद्धाखेरि चाहिँ बुवा कता गएको थाहा छैन, आमाले माइजूकोमा छोडेर गएको, माइजूकोहरूले चाहिँ यति काम गरेर पछि मात्रै स्कुल जाऊ, यति चाहिँ काम सिधाएर मात्रै जाऊ, अनि मात्रै भात खानु पाउँछौ भनेर भन्ने। अनि त्यति बेलासम्म काम सकेर आउँदाखेरि उसले थाकेर ऊ पहिल्यै थाकिसकेको हुने, आएर ब्याक बेन्चर हुने। र मनोहरामा हेटौडामा हामीले त्यो एउटा त्यहाँ त उपमेयर साहबले नै भन्नुभयो कि आजकलको त्यो वैदेशिक रोजगारमा गएको बालबच्चाहरूको चाहिँ अलिकति बढी चाहिँ चोरीमा चाहिँ उहाँहरूको सङ्ख्या बढेको। के चोरी हो भन्दाखेरि डोनट चोरी, चाउचाउ चोरी, यति सानो सानो चोरीहरू के। अनि सानो सानो किसिमको चाहिँ त्यो पैसा नदिनुपर्ने ठाउँहरूमा चाहिँ श्रमिक राखेको क्या, उसलाई गाडीको त्यो ठोक्ने गर्ने बोलाउने त्यस्तोहरू राखेको भन्ने कुराहरू भयो। र स्कुलहरूमा हामीले सोद्धाखेरि चाहिँ यो बच्चाहरूको लागि तपाईँहरूले त्यो यो त अलिकति विशेष आवश्यकताको बच्चाहरूलाई तपाईँहरूले विशेष ध्यान दिनुहुन्न भन्दाखेरि अब को को चाहिँ विदेशमा गएको उनीहरूले भन्दा पनि भन्दैन, हामीलाई थाहा पनि हुँदैन भनेर भन्नुभयो। र प्रिन्सिपलहरूलाई भेट्दाखेरि प्रधानाध्यापकज्यूहरूलाई तपाईँहरूको के व्यवस्था छ, तपाईँले स्थानीय सरकारको योजनामा यो के हाल्नु सक्नुहुन्न भन्दाखेरि मेयरसँग प्रिन्सिपलहरूको एक दिनको मिटिङ भन्ने त्यति बेला चाहिँ रहेछ, अहिले छ कि छैन थाहा छैन, 4-5 वर्ष अगाडिको कुरा हो। अनि त्यो मिटिङमा तपाईँहरूले मेयर साहबहरूलाई यो यस्तो किसिमको समस्या भइरहेछ भन्ने कुराहरू उजागर गर्नुहुन्न भन्दाखेरि अब कहिले मेयर साहबहरू ढिलो आउनुहुन्छ, फोनमा बस्नुहुन्छ, आएर चिया खाएपछि अलिअलि कुरा गरेपछि मिटिङ सिद्धिहाल्छ, प्राथमिकतामा पर्दैनन् होइन।
यी मुद्दाहरू प्राथमिकतामा पर्दैनन्।
अनि अब त्यो देखेर चाहिँ अब अनि कति ठाउँमा चाहिँ अभिभावकहरू कस्तो भने मोरङको एउटा स्कुलमा हामीले के देख्यौँ भने चाहिँ बालबच्चाहरू चाहिँ आमा बाउहरू आमा अथवा बुवा कोही हुनुहुन्छ भने चाहिँ तपाईँ रिपोर्ट कार्ड लिनु आउनुहोस् भन्दा नआउने। अनि त्यो स्कुलले के इन्टरभेन्सन गरेछ भने जो रिपोर्ट कार्डहरू लिन आउनुहुन्छ उहाँलाई 100 रुपियाँ दिन्छौँ भनेर पनि गर्दाखेरि पनि उहाँहरू कम्ती आउनुभएछ। तर सबैभन्दा दुःख लाग्दो कुरा के हो भने धरानको स्कुलमा के देख्यो भने बढी जसो बच्चाहरू चाहिँ ड्रगमा गएको।
हजुर,
त्यो अब त्यो स्कुलको मात्रै अवस्था हो कि के हो, यो त हामीले स्न्यापसट 8वटा स्कुलको कुरा गरेको। अनि हामीले झापामा मोरङमा भेट्यौँ, त्यो बच्चाले चाहिँ बाउ र आमा एकजना मात्रै भएको, आमाको बाउले अर्को बिहा गरेको, उसले त्यहाँ डिपार्टमेन्टल स्टोरमा के चिज चोरेको, चोर्दा चोर चोर भन्दा उसको अलिक राम्रै मान्छे रहेछ, अनि आत्महत्या भयो।
एकदमै यस्ता विषयहरूमा हामीले ध्यान नदिने हो भने यी बालबालिका जुन बाध्यताका कारण, विवशताका कारण यसरी उनीहरूको जीवन भोलिको भविष्य अन्धकारमयतिर अलिकति प्रवेश गरिरहेको कुरालाई हामीले रोक्नको लागि पनि काम गर्नुपर्छ होला। हामी
यसैमा म सानो जोडौँ है, यसैमा मैले त्यो भने बोर्डमा त्यत्रो जुन पैसा छ भने चाहिँ बोर्डमा यो विषयमा क्रमिक रूपमा रिसर्चहरू, अध्ययनहरू, अनुसन्धान गरेर तयार हुनुपर्छ।
हो एउटा श्रमिक जब विदेशिन्छ त्यसबाट उसको परिवारमा पर्न जाने प्रभावहरूलाई पनि ध्यान दिएर काम गर्नु पर्यो भनेर यहाँले भन्न खोज्नुभयो। कृष्णजी, जस्तो जो वैदेशिक रोजगारमा जान्छन् उनीहरू जानुभन्दा अगाडि परामर्श लिने खासै त्यो बानी नै छैन। हामीले अभिमुखीकरण तालिममा उहाँहरूको सचेतना छैन भनिरहँदा यताको पनि स्थिति पक्कै पनि त्यस्तै छ होला। उहाँहरूको न्यायमा पहुँचको अवस्था के छ? न्यायाधिकरण काठमाडौँमा मात्र छ, जिल्लाहरूको अवस्था के छ?
न्यायमा पहुँचको अवस्था चाहिँ अहिले साँच्चै भन्ने हो भने वैदेशिक रोजगार मुद्दा चाहिँ अत्यन्तै धेरै छ। तपाईँले सुप्रिम कोर्टको कज लिस्टमा हेर्नुभयो, न्यायाधिकरणको कज लिस्ट, न्यायाधिकरण त आफै वैदेशिक रोजगार मुद्दा हेर्ने भइहाल्यो, तर सुप्रिम कोर्टको पनि त्यसको एपिल चाहिँ सुप्रिम कोर्टमा लाग्छ होइन।
हजुर,
सुप्रिम कोर्टको साप्ताहिक कज लिस्ट तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको एक हप्तामै झन्डै झन्डै 50-60वटा मुद्दा चाहिँ वैदेशिक रोजगारको हुन्छ होइन। भनेपछि वैदेशिक रोजगारको मुद्दा चाहिँ अब यति धेरै छ कि किनभने विषय नै यही छ होइन, जहीँ पनि वैदेशिक रोजगार मान्छे ठगी भइरहेको छ।
हो,
तर मान्छेहरू आउनुपर्छ काठमाडौँमा न्याय माग्नलाई, साह्रै समस्याहरू छ होइन। अहिले खालि जिल्ला प्रशासन कार्यालयलाई सिडिओलाई चाहिँ एउटा अधिकार दिएको छ, कतिपय व्यक्तिगत मुद्दा चाहिँ मेलमिलाप गरेर पठाउने र खास गरी संस्थागत मुद्दा चाहिँ नै उहाँहरूले चाहिँ विभागमा पठाउने भनेर भनेको छ। तर उहाँहरूकोमा कतिपय अब सिडिओहरूलाई त्यो विषयसँग सम्बन्धित नलेज पनि नभएर, त्यो विषयको बारेमा जानकारी पनि नभएर होइन, र उहाँहरूले गर्न सक्नु कतिपय ठाउँमा त एउटा दुईवटा मात्रै मुद्दा पनि छन्। तर त्यति मात्रै कुराले चाहिँ के भने खालि मेलमिलाप पनि अब त्यसको मेलमिलापको पनि एउटा आफ्नो कानुनी प्रक्रिया छ, मध्यस्थकर्ताहरू ट्रेन मध्यस्थकर्ताहरूले मेलमिलाप गराउनुपर्छ भन्ने छ होइन। यहाँ विभागमा पनि मेलमिलापहरू भइरहेको छ, तर त्यहाँ पनि मध्यस्थकर्ता मार्फत मेलमिलाप गराउन सकिएको छैन। न्यायाधिकरणमा पनि मेलमिलाप भन्ने छ, अहिले पनि त्यो दुई पक्ष प्रतिवादीको कानुन व्यवसायी र सरकारी पक्ष लगायतका व्यक्तिहरूले चाहिँ मेलमिलाप उहाँहरू इन्भल्भ भएर मेलमिलाप भइरहेको छ होइन। तर यसलाई प्रोफेसनल्ली र न्यायिक ढङ्गले मेलमिलाप पनि गराउन सकिएको छैन। र यसको न्यायिक संरचनाहरू चाहिँ अब स्थानीय भनौँ न कम्तीमा पनि जिल्ला तहमा इन्भेस्टिगेसन हेर्ने, केही मुद्दाहरू जिल्लाबाटै हेर्न सकिने गरी होइन, त्यस ढङ्गले चाहिँ हामीले चाहिँ यसलाई के अरे पुनर्संरचना गर्न सकेनौँ भने चाहिँ यो चाहिँ अझै पनि विकराल छ। अर्को कुरा चाहिँ फैसला कार्यान्वयनको अवस्था एकदम दयनीय छ। 5-7 वर्ष अगाडि चाहिँ पिपल फोरम र न्यायाधिकरण र वैदेशिक रोजगार बोर्डले एउटा रिसर्च गरेका थियो। जम्मा जम्मी 10% मुद्दाहरू मात्रै फैसला भएको मुद्दाहरू कार्यान्वयन भएका थिए होइन।
हजुर,
अब यहाँ सबभन्दा समस्या के छ भन्दाखेरि अनुसन्धानकै क्रममा प्रतिवादीको सम्पत्ति हामीले खोजेर रोका राख्ने गरेको विभागलाई स्पष्ट म्यान्डेट छैन, जसले गर्दाखेरि एउटा त्यो म्यान्डेट छैन। अर्को कुरा चाहिँ प्रतिवादीलाई विभागले चाहिँ के अरे तारिखमा राख्ने या धरोटी राख्ने पहिला विभागलाई म्यान्डेट छ पहिल्यै होइन, उसले धरोटीमा लिएर अनि मुद्दाको कारबाही अगाडि बढाउन सक्छ अहिले। तर त्यो धरोटी राख्ने त्यो अनुसन्धानकै क्रममा उसको सम्पत्ति चाहिँ हामीले रोक्का राख्न सकेको भएदेखि के अरे सक्यौँ भने मात्रै त्यो पछि के अरे पीडितहरूले त्यो पैसा पाउँछन्, नभए त ऊ तारिखमा छुटेपछि गएर सबभन्दा पहिला उसको टार्गेट के हुन्छ भने आफ्नो सम्पत्ति अर्काकोमा ट्रान्सफर गरिदिने, होइन। र भोलि ठुलो बिगो हुन्छ, तर उसले त्यो बिगो त्यत्रो बिगो भयो भने करोडौँ ठगेको हुन्छ। अहिले न्यायाधिकरणमा दुईवटा गाडीवाला मान्छे चाहिँ नै ल्याएर त्यहाँ राखेको छ, गाडीहरू राखेको छ, मान्छे एकजना पक्राउ परेछ, 8-10 करोड ठगीको मुद्दा छ, होइन, मुद्दा छ, तर उसको खातामा 32 रुपियाँ रहेछ अरे, होइन, पैसा चाहिँ। भनेपछि यस्तो ढङ्गले चाहिँ पीडितहरू ठगियो परेको छ र बारम्बार काठमाडौँमा आउनुपर्छ, होइन, र फर्किनुपर्छ, उहाँहरू साक्षी बकपत्र गर्नु पनि आउनुपर्छ र साक्षी बकपत्र गर्नेलाई पनि सबैलाई म्यान्डेटरी उहाँहरूले पाउने भत्ता पाउने भन्ने व्यवस्था छ। एउटा राजपत्र अनङ्कित प्रथम श्रेणीले पाउने जुन भत्ता छ त्यो भत्ता चाहिँ उहाँहरूले पाउने भन्ने व्यवस्था छ, त्यो सबैलाई हामीले दिन सकेको अवस्था पनि छैन। त्यसो हुनाले न्याय चाहिँ अत्यन्तै के छ भनेदेखि न्याय दिए जस्तो मात्रै छ, न्याय गरे जस्तो मात्रै हुँदैन। न्याय चाहिँ पाएको अनुभूति हुनु पऱ्यो कि नागरिकले न्याय गरे जस्तो गरेर राज्यले देखाउनको लागि न्याय होइन कि न्याय वास्तविक रूपमा नागरिकहरूले पाउने व्यवस्था गर्न सकिएको छैन।
हो, एकदम सूर्यजीतिर म लाग्न चाहन्छु। हरेक वर्ष 7 लाख रोजगारीको लागि श्रम स्वीकृति लिएर नेपालीहरू विदेश गइरहेका छन्। यो स्थितिलाई नियालिरहँदा अब फेरि यता साउ महाजनबाट ऋण लिएर गइरहेका नेपालीहरू बढी मात्रामा छन्, होइन? मन्त्रीज्यूले पनि के भन्नुभएको छ भने ऋणको पासोमा र आफ्नो जीवनकै मृत्युको पासोमा चाहिँ नेपालीहरू विदेशी रहेका छन्, यसको लागि काम गर्छु भनेर त भनिरहनु भएको छ। यसलाई योजना नै ल्याएर न्यूनीकरण गरेर, होइन, अथवा उनीहरूको जीवन सुरक्षार्थको लागि चाहिँ कसरी काम हुनुपर्छ?
अब यो चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण विषय भनेको लेबर कस्ट कसरी कम गर्ने भन्ने ज्यादै चुनौतीपूर्ण काम छ। सके न्यूनतमभन्दा न्यूनतम, थोरैभन्दा थोरै लागत खर्चमा पठाउन सकियो भने त्यसबाट चाहिँ नि प्रतिफल राम्रो प्राप्त हुन्छ। जस्तै चाहिँ नि एउटा उदाहरण दिन के खोजेँ भने जापानकै कन्ट्रीमा एउटा चाहिँ उदाहरण के आएको थियो भने मान्छेलाई वैदेशिक रोजगारमा जाँदाखेरि उसले चाहिँ नि 8-10 लाख पहिले खर्च गरेर जान्छ भने उसो कसरी हेप्पी भएर काम गर्छ, ऊ जान बित्तिकै नै उसलाई त्यो ऋण कसरी चुक्ता गर्ने भनेर भन्ने खालको पिर हुन्छ उसलाई चाहिँ हेप्पी भएर काम गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ
विडम्बना त के छ भने त्यो ऋण चुक्ता नगरिकन कतिपय त बाकसमा उहाँहरूको शव मात्र फर्किन्छ, होइन?
त्यो त एउटा समस्या छँदैछ। त्यसले गर्दाखेरि यो कस्ट कसरी कम गर्ने र अर्को चाहिँ सरकारले ल्याएको नीति के छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने कामदारलाई बिना धितो ऋण दिने भनेर भन्ने चाहिँ जुन नीति छ त्यसले गर्दाखेरि पनि यो विषय अलिकति सम्बोधन हुन्छ। किन भन्दाखेरि गाउँको साहु महाजनको चर्को ब्याज, अझ त्यसमा पनि कतिपय त मिटर ब्याजी भनेर भन्ने कुरो पनि चर्चा आउँछ होइन। त्यस्तो ब्याजमा जुन चाहिँ कमाइराखेको छ उसलाई चाहिँ ब्याजै तिर्न चाहिँ कठिन भइराखेको अवस्था हुन्छ चर्को ब्याज भएको कारणले गर्दा। त्यसले गर्दाखेरि पनि बिना धितो ऋण दिने सरकारको जुन चाहिँ नीति घोषणा भएको छ त्यसमा पनि मन्त्रालयले वर्कआउट गरिरहेको छ, त्यसको कार्यविधि बनाउने निर्माण गर्ने भन्ने कुराहरू। अब त्यसैमा चाहिँ अलिकति यो लागत खर्च जुन चाहिँ फ्री भिसा फ्री टिकट यी कुराहरू छन् ती कुराहरूलाई पनि कसरी सम्बोधन गर्ने र लागत खर्च कसरी चाहिँ निर्धारण गर्ने, कति वैदेशिक रोजगारमा जाँदाखेरि कति लागत लाग्छ भन्ने कुराहरू, यी कुराहरू राष्ट्र ब्याङ्कका प्रतिनिधिहरू या यी अरू विज्ञहरू राखेर त्यसको लागि अध्ययन हुँदैछ, जसले गर्दाखेरि बिना धितो ऋण दिन सक्ने अवस्था भयो भने पनि कामदारहरूले, वैदेशिक रोजगारमा जाने कामदारहरूले राहत पाउन सक्ने अवस्था हुन्छ।
हजुर, एकदमै। अब पूर्ण रूपमा यो आप्रवासन श्रमिकहरूको सुरक्षाको कुरा, मर्यादाको कुरा, होइन, उहाँहरूलाई सम्मानको कुरादेखि लिएर धेरै कामहरू हुनुपर्ने हामीले यो निर्क्योल पनि निकाल्यौँ। जो नेपाली चाहिँ वैदेशिक रोजगारमा जान्छन् उनीहरूको मृत्यु भएमा 10 लाख दिने अथवा अङ्गभङ्ग भएमा यति दिने उति दिने भन्दा पनि सुरक्षित रूपमा फर्केर आउन सकुन्, हैन? यो कुरालाई पनि हामीले अझ बढी चिरफार गर्नुपर्छ, यो विषयमा अझ छलफल हुनुपर्छ होला, कामहरू त्यसरी हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरू तिनैजनालाई यो छलफलको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि धन्यवाद।
हजुर, श्रम गन्तव्य मुलुकसँग गतिलो श्रम सम्झौता नेपालको छैन। विश्व परिवेशमा पनि परिवर्तन हुँदै गइरहेको छ। यद्यपि नेपालको नीति भने आफ्नो परिवर्तन गर्नुभन्दा पनि अरूको नीतिमा चल्नुपर्ने एउटा बाध्यता पनि रहेको छ। आप्रवासनमा गएका नेपालीहरूको एउटाको जीवन धेरैजनासँग जोडिएको हुन्छ र त्यो जीवनसँगै समाज र देश परिवर्तनको विषयहरू पनि जोडिन्छ जस्तो हामीलाई लाग्छ। समन्वय मार्फत आज हामीले आप्रवासनको मुद्दालाई उठाएका थियौँ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको सुरक्षाको कुराहरूलाई पनि हामीले आज जोड्ने कोसिस गरेका छौँ। हस्त आजलाई कुराकानी र कार्यक्रम समन्वय यति नै। नमस्कार।